नमस्कार। लाल सलाम कति धेरै सुनेको शब्द होइन त? तर के कहिले सोच्नु भएको छ यो दुई शब्दको पछाडि महादेशहरू पार गरेको एउटा सिङ्गो इतिहास लुकेको हुन सक्छ भनेर? आउनुहोस्, आज हामी यही ऐतिहासिक यात्राको कथा खोतलौं। अब प्रश्न उठ्छ, आखिर यो चर्चित अभिवादन आयो कहाँबाट? सुन्दा त सामान्य लाग्ला, तर यसको जवाफ खोज्दै जाँदा हामी एउटा लामो यात्रामा निस्किन्छौं। 19औं शताब्दीको युरोपदेखि औपनिवेशिक भारत हुँदै नेपालको राजनीतिक आन्दोलनसम्म। यो केवल शब्दको यात्रा होइन, यो एउटा विचारको यात्राको कथा हो। लौ, यो कथाको सुरुवात शब्दबाटै भएको होइन, एउटा विचारबाट भएको हो। अनि त्यो विचारको जरो कहाँ छ त भन्दा 19औं शताब्दीको युरोपमा, जहाँ क्रान्ति र परिवर्तनको एउटा ठूलै लहर चलिरहेको थियो।
अनि यहाँनिर कथाले एउटा रमाइलो मोड लिन्छ। कुरा गरौं सन् 1871को प्यारिस कम्युनको। यो घटनापछि के भयो भन्दा रातो झण्डा मजदुर आन्दोलनको एउटा अन्तर्राष्ट्रिय प्रतीक नै बन्न पुग्यो। यो केवल रङ मात्रै थिएन, यो त विद्रोहको एउटा भावना थियो। हो, यही भावनाले गर्दा युरोपका समाजवादीहरूले एक अर्कालाई भेट्दा रेड सल्युट अर्थात् रातो सलाम भन्ने अवधारणा प्रयोग गर्न थाले।
तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने विचार त थियो है, तर लाल सलाम भन्ने शब्द चाहिँ थिएन। उनीहरूले ठ्याक्कै यही शब्द प्रयोग गर्दैनथे। यो त भर्खर एउटा विचारको बिउ मात्र थियो, जसलाई शब्दको रूप लिनका लागि अर्कै माटो, अर्कै संस्कृति चाहिने रहेछ। अनि त्यो विचारले आफ्नो लागि चाहिने माटो र संस्कृति कहाँ भेटायो त? हो, त्यसका लागि त्यसले युरोपबाट भारतसम्मको यात्रा गर्यो। अब हाम्रो कथाको दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण अध्याय भारतमा सुरु हुन्छ।
भारतमा आएपछि एउटा गजबको भाषिक सङ्गम भयो के। सोच्नुहोस् न, युरोपबाट आएको क्रान्तिको प्रतीक लाल रङ अनि त्यहीँको माटोमा, त्यहीँको संस्कृतिमा भिजेको एकदमै चल्तीको शब्द सलाम। जब यी दुई कुरा मिले तब के बन्यो होला? एउटा सामान्य अभिवादन मात्रै होइन, एउटा शक्तिशाली राजनीतिक नारा जन्मियो, लाल सलाम।
हो, त्यसैले लाल सलामलाई हामीले खालि दुई शब्दको जोड मात्रै भनेर बुझ्नु भएन। यो त एउटा यस्तो अभिवादन हो जसमा क्रान्तिको त्यो विश्वव्यापी प्रतीक र स्थानीय संस्कृतिको अभिवादनको एउटा गजबको मिश्रण छ। अनि यही मिश्रणले नै यसलाई यति मौलिक र शक्तिशाली बनायो।
अनि त्यसपछि त के थियो र, यो नारा आगो झैँ फैलियो। ब्रिटिश भारतका कम्युनिस्ट पार्टीका बैठकहरूमा होस् वा मजदुरहरूको ट्रेड युनियन आन्दोलनमा लाल सलाम एकताको आवाज बन्यो। अझ खास गरी 1940को दशकको अन्त्यतिर भएको तेलङ्गाना विद्रोहमा त यो अभिवादन किसान र मजदुरहरूको विद्रोहको पर्याय नै बन्न पुग्यो।
ल, भारतमा त यो नाराले राम्रैसँग जरो गाड्यो। अब पालो थियो सिमाना पार गर्ने। अनि हाम्रो कथाको अन्तिम गन्तव्य नेपालमा यसले प्रवेश गर्यो।
नेपालमा चाहिँ यसको प्रवेश अलि बिस्तारै भयो। हेर्नुहोस् है, 2007 सालतिर भारतीय कम्युनिस्टहरूसँगको उठबसले यो विचार नेपाल भित्रियो। त्यसपछि पञ्चायतकालको त्यो भूमिगत राजनीतिमा त यो अभिवादनले को आफ्नो को पराई, मतलब सहयोद्धा चिनाउने एउटा सङ्केतको काम गर्यो। अनि 2052 सालपछिको जनयुद्धमा हो, त्यति बेला चाहिँ यो केवल अभिवादन रहेन, क्रान्तिको एउटा आधिकारिक चिनारी नै बन्न पुग्यो।
हो, यसले के देखाउँछ भने नेपाल आइपुग्दासम्ममा लाल सलाम एउटा सामान्य नारा वा अभिवादनमा सीमित रहेन। यो त एउटा राजनीतिक र क्रान्तिकारी पहिचानको अभिन्न अङ्ग, एउटा चिनारी नै बन्यो।
ल, अब यो पुरै यात्रालाई एकपटक फर्केर हेरौँ त। एउटा सामान्य लाग्ने अभिवादनले आफ्नो भित्र कति लामो र गहिरो इतिहास बोकेर हिँडेको रहेछ, होइन त?
एकदमै छोटकरीमा भन्नुपर्दा लाल सलामको यात्रा भनेको युरोपमा जन्मेको एउटा विचार जुन भारतमा आएर शब्द बन्यो र अन्तमा नेपाल आइपुगेर एउटा शक्तिशाली पहिचानको प्रतीक बन्यो।
यसले साँच्चै सोच्न बाध्य बनाउँछ, होइन त? एउटै अभिवादनले यति धेरै इतिहास कसरी बोक्न सक्छ? कसरी दुईटा सामान्य शब्दले महादेशहरू, संस्कृतिहरू र दशकौंको राजनीतिक इतिहासलाई आफूभित्र समेट्न सक्छ? भाषा र प्रतीकहरू साँच्चै कति शक्तिशाली हुन्छन् होला? यही प्रश्नमाथि विचार गर्दै आजलाई यति नै। नमस्कार।